एउटा बुङ्गाको मूल्य 100।
एउटा अब के गर्ने हजुर?
हो, व्यापक भएछ त। ल हेर्नु त, कतिवटा ल्याउनु भएको थियो हजुरले?
होइन, अब मैले जम्मा 35वटा ल्याएको थिएँ, अब बाँकी 3, 6, 9वटा बाँकी छ, 9वटा बाँकी अब बेचिसकेँ, 2600 कमाइ।
9वटा भनेपछि 26वटा बेच्नुभयो, 2600 कमाउनु भयो ट्याक्कै।
लाम्छानेलाई सम्पर्क गरेर दियो भने म लेखिदिन्छु, म यहाँ ल्याएर बेचिदिन्छु। यसलाई बुङ्गो पनि भन्छन्, बुङ्गो भन्दा अर्को अर्थ जान्छ अरे।
गाली गर्छन् नि हजुर, पहिला पहिला बुङ्गै बुङ्गा भन्दै गाली गर्थे, हजुर अहिले बेचिरहनु भएको छ।
हो, बुङ्गो बुङ्गो भने हो। अब मैले अब भन्दाखेरि चाहिँ अब गाली नगर्ने, यो बेच्दा गाली नगर्ने, मान्छेले बुझ्यो नि त। पहिला बुङ्गा जस्तो नि भन्थे,
हो, है बुङ्गा भन्थे नि होइन गाली गर्दाखेरि।
ओ बुङ्गा भन्थे।
किन भने त्यो चाहिँ खासमा
अब अहिले चाहिँ भन्दा त्यो भने मतलब अब सार्वहारा काम नगर्ने, बिकेर हिँड्यो भने कस्तो बुङ्गा जस्तो भएर हिँडेको भनेको
होइन नि, बुङ्गा महत्त्व कुनै छैन भनेपछि केराको मात्रै महत्त्व छ, बुङ्गा छैन भन्नु खोजे।
म त बुङ्गा भन्न खोजेँ। तर अब अहिले चाहिँ यो जाने बुझेँ, अब मान्छेहरूले हजुरको अब अर्ग्यानिक चिजमा चाहिँ मान्छे अब जान्नुभयो, थाहा पाउनुभयो।
हजुर।
अब अहिले यो बुङ्गाले चाहिँ काम के गर्छ अरे भन्नु होला भने अब सुगर प्रेसर थाइलेर पायसको पनि, जस्तो पायसको हुन्छ भने अब पायसलाई रातो मासु खानु भएन भन्दाखेरि अनि यसले पायसको पनि एकदम कम गर्छ अरे भनेर अब आयुर्वेदिक डक्टरले भन्नुभएको
अनि यो चाहिँ यहाँ देखाउनु ल्याउनु भयो कि के?
होइन। मैले यो अब बेच्न पनि लिएर आएको, बिक्री हुन्छ, बेचिरहेको छु।
बिक्री हुन्छ?
अब बिक्री हुन्छ हजुर, बेचिरहेको छु।
केराको बुङ्गा बिक्री हुन्छ? ओहो, अचम्मै कुरा सुन्यो त, हेर्नुहोस् त, यो नपत्याउने कुरो यो त।
अब होइन, नपत्याउने यो मान्छेले अब पत्याउनु भयो, सरले पनि पत्याउनु भयो, अरूले पनि पत्याउनु भयो, बुझ्नुभयो,
हजुर, गाउँघरै यत्तिकै काट्ने फ्याँक्ने होइन, त्यही श्राद्धहरूमा चाहिँ पहिला पहिला गाउँघरमा चाहिँ प्रयोगमा आउँथ्यो, बुङ्गा अचारहरू बनाएर धेरै खान्थे होइन।
काटेर फ्याँक्ने होइन हो सर। गाउँघरमा प्रयोग गर्थ्यो, बुङ्गा अचार भन्थे, बुङ्गा अचार अनि हजुरको सिला तिलको छोप अनि मासुको मस्याउरा फुरौला भन्थे र अनि बनाएर पित्रीले नभई नहुने भन्थे। अब अहिले चाहिँ सहरमा नि किन्न थाले बुन्दा।
सहरमा नि किन्न थाले। कति छ ठ्याक्कै मूल्य, कतिमा बेचिरहनु?
यसको हजुरको अब 100 पनि 50 पनि एउटा 100।
एउटा बुङ्गाको मूल्य 100।
अब के गर्ने हजुरको होइन।
हो, व्यापक भएछ त। ल हेर्नु त, कतिवटा ल्याउनु भएको थियो हजुरले?
अब मैले जम्मा 35वटा ल्याएको थिएँ, अब बाँकी 3, 6, 9वटा बाँकी छ, 9वटा बाँकी अब बेचिसकेँ, 2600 कमाइसकेँ।
9वटा भनेपछि 26वटा बेच्नुभयो, 2600 कमाउनु भयो ट्याक्कै। कति घन्टामा?
लगभग अब 1 घन्टा पनि भएको छैन होला, भएको छैन, कमाइसकेँ।
एक घन्टा नि भएको छैन, 2600 कमाइसक्नु भयो, हारालुस भयो।
12 लुस, 12 लुस।
हो, कहाँबाट ल्याउनु भयो हजुरले?
यो हाम्रो चाहिँ अब नुवाकोट पञ्चकन्या 1
हजुर,
बान्नेटार हजुर, नुवाकोट भएपछि
नुवाकोटबाट ल्याउनु भयो। भनेपछि पहिला पहिला नि बेच्नुहुन्थ्यो हजुरले?
होइन, मैले बेच्न थालेँ खास गरी अब यस्तै यसै पालिबाट हो, बुझेँ, यसो जान्यो।
हजुर,
अनि म एउटा अलिकति कुक काम पनि गरेर हिँड्छु। अनि त्यसै जाँदाखेरि अनि कुक काम बनाउँदा बनाउँदाखेरि अनि अरू विषयले सिकाए, यसको पनि बनाएको थिएँ।
हजुर।
भएपछि के बनाए यसमा युज हुने भनेपछि अनि अहिले बनाएर अनि हाम्रो अब रामचन्द्र अग
अनि यो त हजुरलाई यो कोभिड के अरे यो बुङ्गा चाहिँ अनि काट्दाखेरि केरालाई असर गर्ला नि त अनि।
हजुर गर्दा झन् चाँडो छिपिन्छ केरा। जब बुङ्गो काट्नुभयो केरा चाँडो पुग्थ्यो, काट्नै पर्ने।
ए, त्यो बुङ्गो काट्नै पर्छ केरा छिपिनको लागि? ए
यो अब यो काट्नु भने यसले शक्ति लिइरहेछ भने अब यसलाई काटिदिनु भएपछि अब यसको फललाई चाहिँ पुष्टिने चाँडो।
हजुर।
र अनि हिजो थिएँ अनि काट्ने, अब केरा 8-10 घरी पकाउन हाल्ने अब तिजलाई आफ्नै बारीमा हो।
यो हजुरको बारीमै उत्पादन भएको सबै केरा खेती नै गर्नु भएको छ?
मतलब अब खेती भने खेती होइन, त्यो चाहिँ अब 8-10वटा गाँच छ।
हजुर।
अब त्यसलाई अब हिजो अलिकति 8-10 घरी पकाउन हाल्ने तिजलाई भनेर अब 18-20 घरी अझ बाँकी छ, त्यो दसैँलाई हुन्छ।
हजुर।
अनि भएपछि बेच्नु
ए, भनेपछि केरा बेच्नु नि हुन्छ। अब हजुरलाई यो त हजुर मार्केट त थाहा पाउनु भयो हजुरले, अब गाउँघरको नि उठाएर ल्याउनुहुन्छ कि के?
थाहा पाइसकेँ। अब गाउँको पनि साथीहरूलाई अझ म के भन्न चाहन्छु भने मैले मात्रै होइन, साथीहरू पनि ल्याएर गरून्, उहाँहरू पनि खाउन्, यसलाई खेर नफ्याँकौँ, यसलाई 100 रुपियाँमा लिएर आउँ।
हो।
अब होइन उहाँहरूले म सक्दिनँ भन्नुले मसँग सम्पर्क राखुन्, उहाँले मलाई दिउन्, मैले उहाँलाई नै दिन्छु, मलाई नै हुने गरेर ल्याइदिन्छु।
भनेपछि कसैले बुङ्गा बेच्न चाहनुभयो भने हजुरले लेखिदिनुहुन्छ?
शम्भु लाम्छानेलाई सम्पर्क गरेर दियो भने म लेखिदिन्छु, म यहाँ ल्याएर बेचिदिन्छु।
ए
अब उहाँहरूलाई अब सक्नुहुन्न, दुईजना ल्याउने कुरो परेन।
हजुर, यो कसरी खाने हजुरलाई त्यस्तो आइडिया छ?
र अनि यसमा म अब यसलाई खाने भने हजुरको थाहा छ, यसलाई हजुरको अब छिटिया जति यो फ्याँक्ने, अब फ्याँक्न परेन।
ए
अनि हजुरको
यो भित्रको केही फुलहरू केही फाल्न परेन?
केही परेन, यो जम्मै खाने।
हजुर।
अब यो परेन, यसलाई भुजुरी बनाउने, भुजुरी बनाउने यसलाई हजुरको कोइरालो खानु भएको छैन हजुरले, कोइरालोको अचार। त्यस्तै गरी यसलाई बेसार राखेर बोइल गर्ने, बोइल गरेर अनि यसलाई निचरेर पानी फ्याँक्ने, अनि हजुरको अब तिल अथवा सिलामको छोप बनाउने, अनि सानो केराउ अथवा हरियो केराउ राख्ने र अनि यसलाई भुजुरी बनाएर अनि त्यसलाई मोल मल बनाउने, मेथी डलाउने, टक्क मोलेर खाँदाखेरि हजुरलाई सुगर प्रेसरलाई पनि काम भयो, स्वास्थ्यलाई पनि फाइदा भयो, यसले पायसको पनि काम गर्छ अरे भनेर अब आयुर्वेदिक डक्टरले भन्नुभएको मलाई।
ए हजुर।
र युरिक एसिडलाई पनि हुन्छ अरे, मलाई युरिक एसिड छ, म खान्छु।
हजुरहरूले खानुहुन्छ ए
पर यो युरिक एसिडले काम गर्छ अरे, यो अलिकति टर्रो हुन्छ यो, त्यसले युरिक एसिडले पनि काम गर्छ अरे यसले।
हजुर।
भने परे म यो बुङ्गो बनाएर पनि खान्छु अचार पनि आफू पनि, र कोही भाइ साथी आमा बुवा दाजुभाइलाई पनि मैले चाहिँ यो खानुहोस् गर्नुहोस्,
कसरी बुङ्गो चाहनुभयो भने हजुर डेलिभरीहरू पनि गरिदिनुहुन्छ र?
म डेलिभरी गरिदिन्छु।
ए कति कन्ट्याक्ट नम्बर कसरी के छ?
अब कन्ट्याक्टमा चाहिँ अब हजुरको अब अहिले त्यति भाइरल भइसकेको छैन, अब हुनेवालामा छ। अनि मलाई पनि थाहा छैन, हाम्रो अगस्ती भाइले के अरे रामचन्द्र अगस्ती भाइले ल लिएर जाउँ दाइ,
कुबिन्डो हिरोले।
कुमिने हिरोले भन्नुभयो समुदाय लिएर आउनु, आज फलाना ठाउँमा ग्यान्डी हस्पिटलनिर हामी त्यहाँ गर्दैछौँ, तपाईँ पनि लिएर आउनु भने। तर मेरो घरबाट पनि बिक्थ्यो यो।
हजुर।
दूसरा दिनु न।
हस् छेदा आयो त दोस्रो लिएर जाइएन।
छेद छ।